दशौं मणिमुकुन्द कप 2082 अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 को रौनक बिस्तारै बढ्दैछ। यही नववर्ष 2082 वैशाख 6 देखि 13 गतेसम्म हुन लागिरहेको रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जोइकुटीमा दशौं मणिमुकुन्द कप अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 सञ्चालन हुँदैछ र यति बेला ट्रेनिङ चलिरहेको अवस्था छ। त्यस्तै गरी उक्त दशौं मणिमुकुन्द कप 2082 को लागि यति बेला तयारी भइरहेको छ। अनि देख्न सक्छौँ जेसिबीले काम गरिरहेको अवस्था छ। सम्भवतः यो प्याराफिट रहनेछ यताको एरियामा। जेसिबीले काम गरिरहेको अवस्था छ। यतातिर यो झारहरू हटाइसकेको छ र हटाउने कार्य चलिरहेको अवस्था छ। यहाँ रुखको हाँगाहरू थिए, यो रुखको हाँगाहरू पनि हटाइसकिएको छ, किनकि यो साइडमा प्याराफिट रहनेछ। प्याराफिट चारैतिर प्याराफिट रहनेछ है त। त्यसैले यो हाँगाले चाहिँ डिस्टर्ब गर्न सक्छ, त्यसैले हाँगा चाहिँ हटाइसकिएको अवस्था छ। यहाँनिर देख्न सक्छौँ यो चारै साइडमा प्याराफिट रहनेछ। यो साइडमा पहिला चाहिँ यतातिर स्टेज थियो, अहिले हेरौँ के हुन्छ है। यति बेला ट्रेनिङ चलिरहेको अवस्था छ। त्यसै गरी यो चाहिँ क्लबको भवन, मणिमुकुन्द भलिबल क्लबको भवन हो। यतातिर चाहिँ निर्माण कार्य चलिरहेको अवस्था छ र यही वैशाख 6 गतेदेखि 13 गतेसम्म आयोजना हुन लागिरहेको दशौं मणिमुकुन्द कप 2082 अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 सञ्चालन हुँदैछ। उक्त प्रतियोगिता चाहिँ रातमा हुने अथवा रात्रिकालीन समयमा हुने जानकारी प्राप्त भएको छ। म यो अपडेट तपाईँहरूलाई दिइराख्नेछु। अहिले चाहिँ निर्माण कार्य चलिरहेको छ, हामीले देख्न सक्छौँ। जेसिबीले काम गरिरहेको अवस्था छ। यतातिर चाहिँ ट्रेनिङ चलिरहेको छ। मणिमुकुन्द भलिबल क्लब साथै लुम्बिनी प्रदेशका खेलाडीहरू पनि हुनुहुन्छ यहाँनिर। यतातिर पनि भलिबल खेल्दै हुनुहुन्छ। र पुनः यो जानकारी गराउन चाहे, दशौं मणिमुकुन्द कप अन्तर्राष्ट्रिय पुरुष भलिबल क्लब च्याम्पियनसिप 2082 यसै स्थानमा हुँदैछ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 जोइकुटीमा हुँदैछ। यो जानकारी गराउन चाहन्छु सम्पूर्णमा। सबैजना आउनुहोला, सबैजनाले चुले निम्तो छ। निर्माण कार्य चलिरहेको छ। म यो अपडेट तपाईँहरूलाई दिइराख्नेछु। च्यानलमा जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। साथै भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट पनि गर्नुहोला। हस् त, धन्यवाद।